लु गाइज, आज मौसम एकदमै प्याक छ। एकछिन हल्का अहिले पानी बिदो भएको अवस्था भने बादल ड्याम्मै छ। अब चाहिँ हामी जाँदैछौँ पर जङ्गलमा हैन, गोमन सर्प बसेको खबर सुनिएको छ, त्यहाँ गएर हेर्नेछौँ। कोब्रा भन्ने सुनिएको छ, के रहेछ गएर बुझौँ ल, भिडियो गरौँ ल, भिडियो बनाएर तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु है गाइज। अब जाँदैछौँ कान्छा र म किङ कोब्रा टु किङ कोब्रा कस्तो छ अवस्था हेर्न जानु पर्यो। यस्तो छ है, यो चिप्लो छ, चिप्लो यो छ, यो स्लिप। डन्डीले अनि कता गयो, यहाँको पानी त छैन फल। यो ओख्ले खोला, हाम्रो चिनापानी पर्ने ओख्ले खोला। ओख्ले बाजु धान खेत, आइपुग्यो धान खेत। है सर्प छ कि छैन हेर्न जाँदैछौँ। यहाँका स्थानीयवासीहरू मिलेर कस्तो छ स्थिति। सर्पको स्थिति कस्तो छ हेर्न गइरहेछ है हामी। यो गाउँको माथि वनमा निकै निकै दिन महिना भयो सर्प यहाँ सुतिरहेको छ भन्ने सुनेर फेरि हेर्न आएका छौँ हामी। यो बाटो समरेसबाट उकालो हुँदै मागे फर्के मैदान स्कुल जाने पैदल पथ हो यो। पहिला यो माथिसम्म खुल्ला थियो, अहिले जङ्गलै जङ्गल भइसकेको छ है। यो बाटो उकालो बाटो हुँदै अब यतातिर पुरा गोरेटो बनाएर मान्छे जाँदै आउँदै हेर्दै। मना मना के अरे रहेछ रहेछ ल। यो हाम्रो गाइड। यस्तो पतै छोडेर बसेको। फेरि पतैको थुप्रो, पक्कै पनि बुइडोको पतै होला होइन, बुइडोको पतै छ त्यहाँ, यत्रो थुप्रो बनाएर बसेको स्थिति। भर्खरै साउनको 2 गते अहिले घन्टी बज्यो, 3 बजेर 3:45 भइसकेको छ। मौसम आइपुग्यो, के स्थिति रहेछ त भन्दाखेरि अस्ति पानी बर्खा याममा पनि सायद यसको अन्डा होला यो मुनि, अन्डा भएको हुनाले यसले छोपेर बसेको छ। बच्चा कोराल नै होला यो। बसिरहेछ त नि, ए मजाले बसिरहेछ ल।
त्यत्रो अन्डा पारेर छ क्या, गुड लाएर बसेको।
पुरै दुई डोको पतै छ त्यहाँ,
कोब्रा हो र होइन? कोब्रै हो, कोब्रा हो,
कोब्रै हो यो। साँधे लखर्चेले
कोब्रा हो के?
त्यो खतरा बसेको रहेछ। ल ल,
यो त देउतै हो कि हात्ती सर्प थियो के त
यो सर्पलाई उद्धार गर्ने हो नगर्ने हो होइन।
बेरिया।
यहाँका हाम्रो जनप्रतिनिधिहरू, टोलवासी, टोलका जान्ने बुझ्नेहरूले चाहिँ नगर, नजिस्काउ के बुढा।
निस्किन्छ अनि यसले डोराएर हिँड्छ क्या फेरि।
ल,
डोराउँदैन र छोडिदिन्छ।
यहाँको पत्तै सबै सोरेको रहेछ यसले। यो नाङ्गै बनाएको छ त यो, होइन? यो नाङ्गै बनाएको छ यसले, सबै सोरेको रहेछ यसले।
त्यो उसमा हेर्नु
भोत्तो हेर न ऊ। सेम त्यही रहेछ यार, उहाँ त्यो डाँडामा भेटेको त्यस्तै रहेछ।
सोरेको छ
22 भन्दा तल छैन अन्डा, 20-22 भन्दा तल छैन कि अन्डा।
यत्रो पतै यार, दुई डोको पतै छ यो। यत्रो पतै हेर्नु, यो पुरै नाङ्गै बनाएको छ, सोर्दै लाँदै गरिरहेको छ।
हो भाँसिएछ नि त्यहाँ कान्छालाई घाँस काट्दै आउँदाखेरि त्यो टिकेर अरे, अनि माथि सुहाँ गरेर ट्र्याप बसेर भागेछ उनीहरूको।
त्यो
उकालो थियो अरे बम्बु तल बोला थियो अरे।
होइन, केही न सेप्दैन के यो सर्पले केही गर्दैन। मान्छेहरू आत्तिएर सर्पले टोक्छ भन्यो भने तर खास यसलाई
हेरेर आएको आज किङ कोब्रा देखिन्छ देखिन्न यहाँनिर
बा अनि गनपाने ठुलाबा अनि त्यहाँबाट नरे मास्टर गनपानी त्यो बाङ्गेको मोती मास्टरले त पहेँलो जिनिस लगाएको अरे, त्यसलाई देखाएको त स्टोभ
हेर्नुहोस् ल, हेर्नुहोस् त्यहाँ ठुलो सर्प।
यहीँ
तकरिबन यो 5 यति हाइटको होला होइन,
होला।
लामो छ, चलेकै छैन, टिका छ त्यो होइन। ल हेरियो आज सर्प होइन। अब यसको लागि उद्धार हुन्छ के हुन्छ, कहाँसम्म यसको रिपोर्टिङ पुऱ्याउने हो।
सबैले त्यहाँ ड्याममा हान्यो भने थाहा हुन्छ क्या हामीलाई।
मार्ने भने त सकिन्छ नि। ल
किन मार्ने बिचरा पाप लाग्छ नि, यो त देउतै हो त अनि होइन, अनि आफ्नो गुण खोलेर बसिरहेको छ बिचरा।
खुलेर बसेको छ। यसको यो घाँटीको भाग नै च्याप्टो पऱ्यो, यो त खुल्छ क्या, यत्रो हुन्छ यो।
गाउँलेहरू
खोइ बोलाएर कहिले आउँछ नि, 2 महिना भयो अरे बोलाएको। खोइ अब सोमबार छ भनेको सोमबार आएर
आज अहिले भर्खरै उहाँ लयो त बडा चौरबाट, त्यति खोला 2